दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकवृन्द, आज जेठ 19 गते यानि कि 2058 साल जेठ 19 गते आधा रातमा नारायणी निवासमा जुन नेपालका राजा वीरेन्द्र शाहको समूल परिवार वंशनाश गरियो, आज त्यही कालो दिन। आज 25 वर्ष बित्दा पनि दर्शकवृन्द त्यो घटना अझै पनि रहस्यको गर्भभित्र छोपिरहेको छ। वास्तवमा दरबारभित्र रहेका प्यारा राजा रानी र उनको परिवारको समूल वंशनाश गर्ने को थियो त्यो अपराधी, को थियो त्यो हत्यारा, आजसम्म पनि पत्ता लाग्न सकेको छैन। जेठ 19 गते आउँदा सबैले सम्झिन्छन्, राजा वीरेन्द्रलाई सम्झिन्छन्, उहाँको समूल परिवारको वंशनाश गरेको सम्झिन्छन् र भन्छन् छिटो छानबिन हुनुपर्छ र अपराधी र दोषी पत्ता लगाउनुपर्छ, त्यसलाई कानुनको कटघरामा उभ्याउनुपर्छ, राजा वीरेन्द्रको परिवारलाई न्याय दिनुपर्छ भनेर भनिन्छ। त्यस पछाडि सबैले भुल्छन्, तर केही कुरा राजा वीरेन्द्रका सम्झिन योग्य कुराहरू छन्। राजा वीरेन्द्रले नेपाललाई शान्ति राष्ट्र बनाउनुपर्छ भनेर विश्व सामु प्रस्ताव लिएर जानुभएको थियो। राजा वीरेन्द्रका योगदानहरूलाई आज हामी सम्झिनेछौँ। त्यो कालो इतिहास जेठ 19 गतेको घटनालाई सम्झिनेछौँ र अझै छानबिन हुन सक्ने सम्भावना कति छ त्यो रहस्यको गर्भभित्र छुपेको कालो यथार्थलाई सम्झिनेछौँ र त्यो अपराधी को हो भन्ने विषयमा विचार र विवेचना गर्नेछौँ। हामीसँग वीर गोर्खाली अभियानका अभियन्ता, राज संस्थालाई अत्यन्त नजिकबाट चाहने, राज संस्थालाई माया गर्ने, नेपालमा राज संस्थाको अपरिहार्यता छ भन्ने व्यक्तित्व हामीसँग हुनुहुन्छ। बसन्त विक्रम पाण्डे हुनुहुन्छ। मैले उहाँलाई स्वागत गर्छु। स्वागत छ, नमस्कार।
धन्यवाद।
अब आज 25 वर्ष भएछ यो देशमा दरबार हत्याकाण्ड भएको, राजा रानी सहित परिवार नै दरबारभित्र म्यासाकर भएको। यो 25 वर्ष आइपुग्दा र त्यो समय राजाको कालखण्डलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? त्यो 58 सालको जेठ 19 गतेको त्यो कालो रात र आजलाई सम्झिँदा।
हो, बल्ल अहिले हजुरको कुरा ठिक आयो। योभन्दा अगाडि चाहिँ दरबार हत्याकाण्ड मात्रै भन्नुभएको थियो, त्यो कालो रात थियो नेपाल र नेपालीका लागि। सायद मलाई लाग्छ यो श्री 5 बडामहाराजा पृथ्वीनारायण शाह सरकारदेखि वीरेन्द्र सरकारसम्म आइपुग्दासम्म सबैभन्दा लोकप्रिय अथवा जनप्रिय राजाका रूपमा श्री 5 महाराजधिराज वीरेन्द्र वीर विक्रम शाहदेव सरकार र बडामहाराज सरकारलाई हेर्ने गरिन्छ, स्वर्गीय दुवैजनालाई। र त्यो दिन जुन आजभन्दा 25 वर्ष अगाडि जेठ 19 गते आजकै दिन जुन दरबार हत्याकाण्ड मात्र होइन, त्यो मुलुकवासीका लागि मूल घरमा वज्रपात भएको थियो र हामी सम्पूर्ण नेपालीले अभिभावक गुमाएका थियौँ। त्यसै माया गरेका त थिएनौँ हामी जनताहरूले, त्यसै जनप्रिय पनि लोकप्रिय पनि भइबक्सेन होला। त्यसले गर्दा हामीले वास्तवमै अभिभावक गुमाएको दिन थियो त्यो कालो दिन। सायद मलाई लाग्छ योभन्दा धेरै ठुलो कालो दिन चाहिँ नेपाल र नेपालीले कहिल्यै पनि महसुस गर्नु परेन होला।
कसरी भयो दरबार हत्याकाण्ड? अहिले पनि रहस्यको गर्भभित्र छुपेको एउटा प्रश्न।
रहस्यको गर्भभित्र यसलाई तत्कालीन समयका प्रधानमन्त्री गिरिजा बाबु, अब उहाँ त हुनुहुन्न हामीसँग सँगै, स्वर्गीय भइसक्नुभयो।
स्वर्गीय भइसक्नुभयो।
र अहिले जुन कथित निलो कभरले छोपिएको जुन संविधान छ, बाइबल रूपी संविधान, त्यो संविधानले व्यवस्था गरेको अहिलेको हाम्रो माने पनि नमाने पनि राष्ट्रपति उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो। उहाँलाई कटघरामा उभ्याउने भने सबै कुरा आउँछ।
भनेको रामचन्द्र पौडेल तत्कालीन समयमा गृहमन्त्री हुनुहुन्थ्यो दरबार हत्याकाण्ड हुँदा।
हजुर, उहाँलाई कटघरामा उभ्याएर केरकार गऱ्यौँ भने नेपाल र नेपालीको अभिभावक कसले सिद्ध्यायो भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ।
बयान लियो भने त आरोप लगाइयो तत्कालीन समयमा, त्यो आरोप त अहिले केही कमजोर मत्थर हुँदै आएको छ, निराधार हो भनेर पनि भन्छन्।
आरोप यस्तो छ, आरोप लगाउनु त ठुलो कुरा भएन, किनभने होइन यस्तो छ, मुलुकलाई स्विजरल्यान्ड बनाउँछु भनेर कथित भूमिगत भएर फेरि निस्किँदा वास्तवमा उनी भूमिगत त थिएनन् होइन।
भाइमारा दाइमाराको नि आरोप लगाइयो।
भारतका विभिन्न ठुल्ठुला महलहरूमा, होटलहरूमा, फाइभ स्टार होटलहरूमा मोज गरेर बसिरहेको थिए। हामी नेपाल र नेपाली बिचको नेपाली बिचको लडाइँ लडाएर कथित जनयुद्धका नाममा तिनीहरू कति सातिर बदमास फटाहा डाका ज्यानमारा थिए भन्ने कुरा त्यति बेला जनतालाई थाहा थिएन। त्यो त जनता त्यति बेला दिग्भ्रमित थिए होइन। अहिले त बाबुराम भट्टराईका कुरा पनि छर्लङ्ग देखिन्छ कति फटाहा भन्ने कुरा होइन। प्रचण्ड पथ कति हाम्रो लागि कति सकुनी पथ थियो भन्ने कुरा पनि आम जनताले बुझेको भएर मत्थर होइन, जनता अब छर्लङ्ग छन् कि श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले यदि दरबार हत्याकाण्ड गरेको होइ बक्सन्थ्यो भने त्यति सजिलै दरबार छोडेर नारायणी दरबार छोडेर नागार्जुन सहरी हुँदैन थियो भन्ने कुरामा जनता स्पष्ट छन्। जसरी शीर्षाभिमुख कोण आपसमा बराबर हुन्छ भनेर ज्यामितिमा पढ्दा त्यसको कारण के हुन्छ भने स्वयंसिद्ध तथ्य हुन्छ नि, त्यस्तै स्वयंसिद्ध तथ्य उनीहरू फटाउन् र श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार श्री 5 वीरेन्द्र स्वर्गीय श्री 5 वीरेन्द्र महाराज धीराज सरकारका आफ्नै भाइ हो, शान्तिगामी भाइ हो भन्ने कुरा स्पष्ट रूपमा देख्न बुझ्न तपाईँ हामीले पनि सक्छौँ र आम जनताले पनि सक्नु भएको छ।
त्यो समयमा दरबार हत्याकाण्ड घटिसके, यस्तो घटना घटिसके पछाडिको परिदृश्यलाई कसरी स्मरण गर्नुहुन्छ? के थियो त्यति बेलाको नेपालको माहौल?
त्यो त्यति बेला त मै आफै पनि भावविह्वल थिएँ, कपाल खुइरेर हिँडेको थिएँ, म आफै पनि मेरो होस ठाउँमा थिएन होइन। सबैजना भनेर यता रेडियो खोल्यो, टिभी खोल्यो, कहीँ केही छैन होइन। अब अहिले पो हामीले यो सबै कुरा बिर्सेर बाँच्न पर्दो रहेछ बाध्यकारी परिस्थितिमा, नभए त्यति बेला त हामी पनि सँगसँगै मर्न पाए हुन्थ्यो नि, यसरी त किन बाँच्नु र भनेर एउटा हुन्छ नि।
राजा नै मरेर जानुभयो, हामी किन बाँच्ने भन्ने हुनुहुन्थ्यो तपाईँलाई?
त्यस्तो प्रजावात्सल्य राजा रानीको परिवार मात्रै नभएर नातागोता समेतको त्यो जुन विभत्स हत्या गराइयो भयो, त्यति बेला त सायद मलाई लाग्छ 90-95% नेपाली जनताहरूलाई चाहिँ बाँच्न मन थियो जस्तो मलाई लाग्दैन। र त्यो भित्रकै नेपाली हो म कसरी त्यो कुराको मैले अनुभूति गर्न सक्छु होला। र मलाई त्यति बेला लगभग लगभग म होसभन्दा बाहिर थिएँ, बेहोस जस्तै थिएँ।
मलामी जानुभयो,
मलाई पनि जान पाइएन
राजधानीभित्र हुनुहुन्थेन।
थियौँ। मलाई पनि चाहिँ जाने परिस्थिति बनाएको थिएन, किनभने हामीलाई के लागिरहेको थियो भने हामी चाहिँ हाम्रो राजा मारिदिए भनेर जुन अस्ति 24 गते जुन जेनजी केटाकेटीहरू हाम्रा छोराछोरी नाति नातिनाहरू जुन मारिए पछाडिको जुन हाम्रो मानसिकता जुन विक्षिप्त थियो नि, मानसिकता विक्षिप्त भएर जुन 24 गते हामी आक्रान्त थियौँ नि, त्योभन्दा धेरै आक्रान्त थियौँ क्या हामी त्यति बेला।
23 गते माऱ्यो भनेर 24 गते
यो भने नि मैले, त्योभन्दा ठुलो, त्योभन्दा विध्वंस र त्योभन्दा कालो दिन त सायद अब नेपालीहरूले हिजो पनि भोगेका थिएन, अब पनि फेरि भोलिका दिनहरूमा पनि भोग्न सक्दैन, पर्दैन होला, भोग्न पर्दैन होला।
जेठ 19 गतेको 58 सालको घटना। कसले थियो त्यो सुरुवातमा? राजा ज्ञानेन्द्रले अथवा ज्ञानेन्द्रको चाहिँ परिवारले?
त्यो त कैलाश सिरोयाको कान्तिपुर पत्रिका, तपाईँले भन्नु खोजेको कुरा बुझिहालेँ, कैलाश सिरोयाको कान्तिपुर पत्रिका होइन, तत्कालीन समयको कथित होइन के अरे भूमिगत अवस्थामा रहेको नामको अगाडि जेएनयु कलेजले दिएको डाक्टर लेखेको बाबुराम भट्टराईले इन्टरभ्यू अन्तर्वार्ता कान्तिपुरमा दिएर अनि जनतालाई दिग्भ्रमित बनाएको त हो नि।
ज्ञानेन्द्रले दाइ मारे भन्ने घटना लेख्ने
त्यो कुरामा दुई मात्रै छैन होइन, सामान्य कुरा छ, सामान्य कुरा छ।
भनेको दिग्भ्रमित बनाउने काम, दाइ मार्यो भनेर लेख्ने काम बाबुराम भट्टराईले गरेको।
बाबुराम भट्टराई, प्रचण्ड र रामचन्द्र पौडेल लगायतका अहिलेका राष्ट्रपतिज्यूलाई भोलि आम जनताले केरकार गर्दाखेरि यो सबै कुरा बाहिर आउँछ।
के लाग्छ कसले मार्यो त त्यसो भए?
त्यही त त्यो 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 कुरामा चाहिँ हामी
दरबार हत्याकाण्ड कसले मचायो? कतिपयले के भन्छन् भने रले घटाएको, यो सिआइएले घटाएको घटना हो।
त्यो को कोले कपोल कल्पित कुरा गर्छन् त्यता जानुहुन्न होइन, कसैलाई लान्छना लगाउन अर्थ छैन। वास्तविकताको धरातलमा उभिएर बोल्न र गर्न पर्छ। वास्तविकताको धरातलमा उभिएर बोल्न पर्दा र गर्न पर्दा चाहिँ अहिलेका राष्ट्रपति, तत्कालीन समयका गृहमन्त्री, तत्कालीन समयका भूमिगत भनेको अर्को कथित जनसरकारका नाममा दलाल सरकार चलाउने प्रचण्ड र बाबुराम भट्टराईलाई सोध्यो भने यो सबै कुरा आउँछ,
सबै कुरा उनीहरूलाई थाहा छ अहिले पनि।
थाहा हुनुपर्छ नि, गृहमन्त्री हो होइन।
अहिले जसरी तत्कालीन घटनालाई लिएर विभिन्न टीका टिप्पणीहरू हुन्छ, त्यति बेला पनि छानबिन समिति त बन्यो प्रधान न्यायाधीशको नेतृत्वमा।
हो हजुर,
प्रधान न्यायाधीशले यसरी दिपेन्द्रले गोली चलाएर समूल विनाश गरे, लास्टमा आफूले आफूलाई गोली हाने भन्ने खालको व्यक्ति पनि दिए। त्यो घटनालाई कसरी स्मरण गर्नुहुन्छ?
त्यसो पनि हुनसक्छ, तर जनता त्यो कुरामा मान्न तयार छैन नि त। त्यो पनि हुनसक्छ, त्यो हुनै सक्दैन भन्ने होइन।
तर जनता त्यो मान्न तयार छैन। त्यो जनता त्यो मान्न तयार नभएपछि अब जनताको कठघरामा उभ्याउनु पर्ने मान्छे को को हुन् त भन्दा तत्कालीन समयको प्रधानमन्त्री स्वर्गीय भइसके होइन, गृहमन्त्री अहिले राष्ट्रपति हुनुहुन्छ होइन, र अनि बाबुराम र प्रचण्ड जीवितै छन्, जसले कान्तिपुर पत्रिकामा के अरे दाइमारा भनेर राजा ज्ञानेन्द्रलाई, हाम्रा श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई जसले लान्छना आरोप, मिथ्या आरोप लगायो, त्यो मान्छे जीवितै छ नि होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने घटनाक्रममा सुनिन्छ नि, देखिन्छ, भोग्या पनि छौँ, देखा पनि छौँ हामीले, आफैले मारेर गएर सबैभन्दा पहिला उजुरी गर्ने, अनि पुलिसलाई अन्त अन्त डुल्न लगाएर फेरि लास्टमा पुलिस जसले छानबिन गर्न जाँदाखेरि जसले मुद्दा हालेको थियो, उजुरी गरेको थियो, त्यो नै समातिएको अवस्था छ नि त।
छानबिन गर्दै जाँदा उजुरी दिएको थियो।
त्यसो त मलाई बाबुराम भट्टराईहरू चाहिँ त्यो टाइपको हो कि भन्ने मलाई लाग्छ, तर म पनि यकिन छैन, किनभने वास्तविक धरातलमा उभिएरै यो कुराको छानबिन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र वास्तविक धरातल भनेको बाबुराम भट्टराई, प्रचण्ड र अहिलेको राष्ट्रपतिज्यू जो गृहमन्त्री हुनुहुन्थ्यो तत्कालीन समय, उहाँ नै हो
बीबीसी लगायतका मिडियाहरूले बाहिर जुन कुराहरू ल्याए त्यही
होइन। बीबीसी मिडियाहरूको जो पायो त्यसको बीबीसी मिडियाहरू पनि खालि ब्रान्डिङ मात्रै भयो क्या सर होइन। यहाँलाई निवेदन गर्नै पर्छ, पुटिन अस्ति नै मरिसक्यो, के भइसक्यो, बिरामी भयो भन्छ, अनि उता के अरे तपाईँको के अरे उत्तर कोरियाको राष्ट्रपति होइन किम जोङ एकदम अब सकियो होइन यहाँ ऊ भन्छ, त्यो यसरी होइन। वास्तविक हाम्रै आफ्नै धरातलमा उभिएर गर्न सकिन्छ नि त, यसको छ नि त अहिले पनि त्यो
तर रेफरेन्स त तत्कालीन प्रधान न्यायाधीशले दिएको अभिव्यक्तिलाई नै लियो नि त्यसले पनि होइन। जसरी दिपेन्द्रले यसरी मारे भन्ने
होइन, त्यो हामीले पनि मान्न पर्ने त्यही नै हो होइन। प्रधान न्यायाधीशदेखि लिएर आएर तपाईँको त्यति बेला तत्कालीन समयको सभामुख तारनाथ राणा भट्टलेहरूले भनेकै मान्नुपर्ने हो नि त मान्न त, तर जनता मान्न तयार छैनन्, सभामुखको नेतृत्वमा भएको जनता मान्न तयार छैनन् होइन।
तारनाथ राणाबाट सभामुखको नेतृत्वमा
त्यसले गर्दाखेरि फेरि जनताको कठघरमा यी तीनजनालाई उभ्याउनु जरुरी छ, जसले कथित जनयुद्धका नाममा जनसरकार चलायो, उनीहरू जनसरकार चलाउनेहरू हो नि त होइन।
बाबुराम भट्टराई एकजना हो, अर्को
र अनि वास्तविक सरकार चलाउने गिरिजाबाबु प्रधानमन्त्री अनि गृहमन्त्री अहिलेका राष्ट्रपति हुनुहुन्थ्यो
रामचन्द्र पौडेल र तारनाथ राणाभाट।
हो, उहाँहरूलाई कठघरामा उभ्यायो भने तारनाथ राणाबाट त आफ्नो कुरा भन्छ के, अहिले बोल्दै नबोलेको त के अरे अहिलेका राष्ट्रपति मात्रै हो नि त, के हो त त्यो विषयमा भनेर बोल्दै नबोलेको, तर बोल्न पर्ने उत्तर दिनुपर्ने मान्छे त उहाँ नै हो नि त, तत्कालीन समयको गृहमन्त्री त उहाँ हो।
किन यस्तो कन्सपेरेसी बनाइदिए यो घटनालाई? न्याय नपाउने भयो, राजाले न्याय नपाउने देश बन्यो नि यो देश त।
यस्तो छ, जसले न्याय दिने हो नि त्यसले न्याय नपाउन सक्छ। फेरि तपाईँले दान दिनुहुन्छ भने तपाईँले दान पाउनुहुन्न, तपाईँले दान दिनुहुन्छ भने तपाईँले दान माग्न पाउनुहुन्न।
स्वर्गीय भएर जानुभयो वीरेन्द्रको समूल परिवार मारिनु भयो, उहाँहरूले मारिएर गए पनि स्वर्गमा गए पनि न्याय त पाउनु पर्यो नि, परेन र?
त्यो अब श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई फेरि सिंहासनमा राज गराएपछि त्यति बेला बन्ने सरकार बल्ल जनताको सरकार बन्छ। त्यो जनताको सरकार बनिसकेपछि अनि जनताको कठघरामा जो जो सम्बन्धित व्यक्तित्वहरू छन् तिनलाई उभ्याएर सोद्धा सम्पूर्ण कुरा बाहिर आउँछ र स्वर्गीय सरकारहरू, मौसुफ सरकारहरूले न्याय निसाफ पाइबक्सिन्छ। किन भन्दा हामी न्याय नपाए गोर्खा जानु भन्ने गोर्खालीका सन्तान हौ, त्यो छिप्दैन, लुक्दैन, लुक्न पाउनु। त्यो मात्रै होइन, मदन भण्डारीको पनि लुक्न पाउनुहुन्न।
जनताले सबैभन्दा धेरै मन पराएका पात्रहरू स्वर्गीय मदन भण्डारी पनि, स्वर्गीय राजा वीरेन्द्र पनि, यी दुवैजनाको हत्या रहस्यको गर्भभित्र छ।
हो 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 होइन, रहस्यको गर्भभित्र चाहिँ मदन भण्डारीको चाहिँ रहस्यको गर्भभित्र छ होइन, तर स्वर्गीय मौसुफ सरकारहरूको चाहिँ रहस्यको गर्भभित्र चाहिँ छैन। तत्कालीन समयको सरकारले चाहिँ दिपेन्द्र सरकारले नै हो गरेको भन्ने छ, त्यसपछि रहस्यमा भन्न मिलेन। तर जनता त्यो कुरा मान्न तयार छैनन्, मान्न तयार छैनन्।
एग्री गर्न तयार छैन।
त्यो मान्न तयार नभएको हुँदा
त्यो मासुमता, एउटा मासुम दिपेन्द्र युवराजलाई देखेको
त्यो मासुमियत सम्झिँदा मान्छे त्यो मान्न तयार छैनन्। त्यसैले गर्दा यो दुइटै कुराको होइन, किनभने जनताको बहुदलीय जनवाद पनि राजा वीरेन्द्र र मदन भण्डारी मिलेरै लिएर आएको हो होइन। जसरी विश्वप्रसाद कोइरालालाई त्रिभुवन सरकारले सहयोग गरिबक्स्यो, अनि तत्कालीन समयको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको कार्यालय सचिव पुष्पलाल श्रेष्ठलाई राजा महेन्द्र तत्कालीन समयका युवराजले सहयोग गरेर ज्योतिषचन्द्र बसुकोमा लगेर राखेर नेपाल कम्युनिस्ट पार्टी 15 सेप्टेम्बरवाला मार्क्सवादी जन्माइयो। सबै कुरा जन्माएको हो। फेरि खाने त जसले जतिसुकै जे भने पनि माउला खाने चल्लाहरूले नै हो क्या, यो भन नेचरभन्दा प्रकृतिभन्दा माथि त कोही पनि जान सकिन्न नि त। त्यसले गर्दाखेरि त्यो परिवेश र परिस्थिति सिर्जना भएको छ। तर फेरि फेरि त्यही चल्लो पनि त माउ बन्छ नि त। त्यसो त जिम्मेवार बोध हुन्छ। जिम्मेवार बोध भएपछि अब सबैलाई राजा चाहिएछ, श्रीपाँच स्वर्गीय मौसु सरकारहरूको न्यायका लागि पनि। अनि हरेक दिन 5वटा कपिनमा जुन युवा युवतीहरूको लास आउँछ, तिनका बाउआमा श्रीमान श्रीमतीहरूलाई पनि न्यायका लागि अब संवैधानिक राष्ट्र संस्था बहुदलीय प्रजातन्त्र हिन्दू अधिराज्य नेपाल जुन वीरेन्द्र सरकार, के अरे मदन भण्डारी अनि त्यसपछि किसुनजी जस्ता दिग्गज नेतृत्वहरूले जुन निर्माण गरेको 2047 सालको संविधान छ नि, त्यो लागू हुने दिन, जुन दिन यो निलो कभरले छोपिएको बाइबल च्यातिएर त्यो लागू हुने दिन आउँछ, त्यो दिन हामी जीवित भएका नेपालीहरूले पनि यसै पनि न्याय पाउँछौँ, शान्ति अमन चयन कायम हुन्छ। र जुन अन्यायमा परेर जुन स्वर्गीयवासी हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र हाम्रो मौसुफ सरकार होइबक्सिन्छ, उहाँहरूले पनि न्याय पाइबक्सिन्छ।
तपाईँले विभिन्न पुस्तकहरू पढ्नुभयो होला, दरबार हत्याकाण्ड सम्बन्धी लेखिएका पुस्तकहरू, त्यसमा के पाउनुहुन्छ?
आफ्नो अनुकूल व्याख्या गर्छन् यिनीहरूले भन्ने थाहा छ, त्यसले गर्दा उनीहरूको म पढ्दै पढ्दिनँ, पढेको पनि छैन।
राइटरहरूले आफ्नो अनुकूल व्याख्या गर्छन्,
म आफ्नो अनुकूल व्याख्या गर्छन् भनेर जो जसले मैले देखाएको छु होइन, जस्तो को कोले लेखाएको छन् त्यो पनि थाहा छ, अहिले नाम नभनौँ होइन। उहाँहरू आफू पथभ्रष्ट भएर, आफू गैरजिम्मेवार भएर होइन, उहाँहरू पानीमाथि ओभानो हुनका लागि लेखेका किताबहरू मात्रै, अरू केही छैन, केही छैन।
त्योभन्दा अरू अलावा केही पनि होइन। तर एकपटक युवराज पारसले दिएको अभिव्यक्ति स्मरण गर्नुभएको छ, दाईले नै जस्तो जो सङ्केत गरेर दिपेन्द्र युवराजतिर सङ्केत गरेर
के भन्नुहोस्, युवराज सरकार त त्यही उपस्थित भइबक्सिन्थ्यो भने पक्का हुनसक्छ, किनभने युवराज सरकार त त्यो दिनको शुक्रबारको यो जेठ 19 गतेको त्यो प्रोग्राममा त सरकार आफै त्यही भइबक्सिन्थ्यो, बडा सरकार त्यही भइबक्सिन्थ्यो, अहिले पनि गोली बोकेर हिँडिबक्सेको छ, हुनसक्छ। त्यसो भए हामीले नपत्याएको कुरा पनि त कहिलेकाहीँ हुनसक्छ।
राजा महेन्द्रको धर्मपत्नी महारानी मुमा महारानी अहिले पनि हुनुहुन्छ, नारायणीमै हुनुहुन्छ, प्रत्यक्षदर्शी उहाँ पनि हुन सक्नुहुन्छ।
मुमा बडान सरकार, रत्न सरकार पनि भइबक्सिन्छ। प्रत्यक्षदर्शी होइबक्सिन्थ्यो होइबक्सन्न त्यो चाहिँ उहाँको विषयमा चाहिँ अलिकति भन्न सकिन्न, किन उहाँहरूको खोपी फरक फरक ठाउँमा हुनुहुन्छ होइन। त्यो फरक फरक ठाउँमा हुने भएपछि अब अलिकति एजको हिसाबले पनि अलिकति बुढ्यौली लागिसकेको उहाँलाई त्यो बेलामा पनि होइन, अहिले 92-93 वर्ष भइसकिबक्स्यो होइन, भनेको 25 भनेको त लगभग भनौँ न त्यो एज बुढ्यौली अलिकति लाग्यो, ल तिम्रो रमाइलो गर भन्ने टाइपको गरी सरकार आफ्नो खोपीमा पो सारी भएको थियो कि होइन। तर यो कुराको जिम्मेवारपूर्ण उत्तर दिन पर्ने, यो कुराको जिम्मेवारपूर्ण निर्क्योल निकाल्न पर्ने भनेको तीनजना हो वास्तवमै, जनसरकार प्रमुख चलाउने र सरकार चलाउने, तत्कालीन समयको सरकार चलाउने।
रामचन्द्र पौडेल भनेपछि एउटा छ के स्लोगन त्यहाँ, राति राति बन्दुक लिएर युवराज सरकार चाहिँ दिपेन्द्र बाहिर निस्किनुहुन्थ्यो, त्यो वरिपरि भएका बोट बिरुवाका रुखको हाँगामा बसेका काग पनि उहाँले रातिमा नै झारिदिनुहुन्थ्यो बन्दुकले हानेर। मान्छेहरू भन्छन्
त्यो हामीले यस्तो छ, कसले के भन्छ भन्नेसित कुरा भन्दा पनि होइन, होइन निशाना त हुने नै भयो नि।
उहाँको निशाना त्यस्तो थियो,
सबै उत्तराधिकारी, राजाका उत्तराधिकारीहरूले होइन त्यही बमोजिमको ट्रेनिङ लिने हो सेकेन्ड लेफ्टिनेन्टदेखि नै, अनि त्यसपछि बल्ल सुप्रिम सैनिक ट्रेनिङ लिएर अनि बल्ल सुप्रिम हो, यस, अनि त्यसपछि बल्ल सुप्रिम कमान्डर हुने हो नि त होइन।
सैनिक ट्रेनिङ लिने कम्पलसरी लिनै पर्छ,
त्यो ट्रेनिङ नलिकन राजा हुन परेको बाध्यकारी परिस्थितिमा त एकजना मात्रै राजा हो, त्यो राजा भनेको श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह सरकार मात्रै हो, नभए त अरूलाई त्यो ट्रेनिङ त हो लिन नपरेको।
सैनिक ट्रेनिङ नलिएको भनेको पारसले पनि लिनुभएको।
उहाँ त अब त्यो हुनै पायो, त्यो परिवेश परिस्थितिमै पुगेन नि। त्यसपछि त आन्दोलन भयो, सबै कुरा भयो, अब लिबक्सेन होला होइन, मलाई लाग्छ लिबक्सेन होला, किन भन्दा 58 पछाडि त
मान्छेहरू के भन्छन् भने नारायणीको खोपीबाट बाहिर निस्किनुहुन्थ्यो युवराज सरकार, निस्किसके पछाडि पछाडि जुन जङ्गल छ नि, ठुलो एरिया छ नि नारायणी परिसर,
अनि त्यता अरूले के भन्छ भन्नेतिर भन्दा पनि जस्तो साँच्चीकै
रातिमा पनि हाँगामा बसेको चाहिँ काग उहाँले झारिदिन सक्नुहुन्छ बन्दुकले हानेर।
मैले यहाँलाई के निवेदन गर्न खोजेको हो भने होला, तर मैले यहाँलाई निवेदन गर्न खोजेको कुरा के हो भने साँच्चीकै कुखुराको भाले बास्यो भने उठेर काम गर्न सुरु गर्नुपर्छ क्या होइन। चरा करायो भनेर उज्यालो भयो भनेर उठ्यो भने हामी 12-1 बजी 2 बजी पनि उठेर झन् दुःख पाउने परिवेश र परिस्थिति बन्छ होइन। फेरि कुखुराको भाले बास्दाखेरि उठ्नुपर्छ भन्ने कुरामा फेरि कहिलेकाहीँ भाले राति बास्यो भने चाहिँ त्यसको घाँटी निउठेर छानो कटाउनुपर्छ भन्ने मान्यता हो, अलक्षिण हुन्छ भनेर। त्यसो त वास्तवमै भाले बास्दाखेरि उठ्नुपर्छ, उठ्दाखेरि उज्यालो हुन्छ र काम धन्दा पनि सबै कुरा सकिन्छ। त्यस्तै त्यो कुराको अरू कसैको कुरा सुन्नै पर्दैन। जुन दिन हामीले संवैधानिक राष्ट्र संस्था बहुदलीय प्रजातन्त्र हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्नका लागि श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई सिंहासनमा राज गराउँछौँ, त्यसको त्यही दिनैबाट जनसरकार बन्न तयार हुन्छ, वास्तविक जनताको सरकार बन्छ। र त्यो जनताको सरकारको कठघरामा उभ्याउँदा तत्कालीन समयका को को हुन् त जनसरकारका प्रमुख के अरे जनसरकार, कथित जनसरकार चलाउनेहरू र वास्तवमै सरकार चलाउनेहरू जिम्मेवार मान्छेहरू को को हुन् त, ती मान्छे जीवितै छन्। त्यो जनताको कठघरामा तिनीहरूलाई उभ्याएपछि यो सबै कुरा आउँछ कि त्यो कसले के लेख्यो कसले के बोल्यो भन्ने त्यो लाग्दै नलागौँ क्या। किन भन्दा यदि दिवेन्द्र सरकारले गरेको होइबक्सन रहेछ भने पनि त अर्को त्यो पाप बोक्न भएन नि त तपाईँ हामीले, होइन? यदि गरेको रहेछ भने पनि फेरि आउने भयो। त्यही भएर वास्तविक ठाउँमै गएर उभिएर, वास्तविक धरातलमै उभिएर यो काम कुरा गर्नु पर्यो।
तपाईँ शाहकालीन इतिहासलाई अध्ययन गर्दा के पाउनुहुन्छ? जस्तो अब गुरु गोरखनाथ बाबाले पृथ्वीनारायण शाहलाई दिएको 11 पुस्तासम्मको मात्रै आशीर्वाद,
हो 11 पुस्तासम्मको मात्रै हो, होइन? 11 पुस्तासम्मको मात्रै आशीर्वाद हो, त्यसपछि सकिएको। त्यसो हेर्दाखेरि चाहिँ वैदिक सनातन पद्धति अथवा गुरु गोरक्षनाथ शाश्वत रहेछन् र हाम्रो शास्त्र चाहिँ पनि शाश्वत रहेछ भन्ने कुरा होइन स्पष्ट पनि देखियो, होइन? हुन त विडम्बनाको कुरा हो, होइन?
11 पुस्तासम्म आइपुग्दा त वीरेन्द्र शाह मात्रै हो, त्यस पछाडि त
हो, होइन? त्यस पछाडि चाहिँ अब फेरि त्यस पछाडि हुन्छ भन्ने चाहिँ फेरि अर्को के भन्दा जहाँ पनि जुनसुकै नियमका पनि अपवाद हुन्छन् नि त। जस्तो तपाईँको आवश्यकता किसिम तिनवटा हुन्छन्, एउटा आवश्यकीय आवश्यकता, एउटा मध्यम आवश्यकता र विलासिताको आवश्यकता हुन्छ।
विश्वास लाग्छ गुरु गोरखनाथ बाबाले दिएको आशीर्वाद 11 पुस्तासम्म गरी खाओ।
म त एकदम म त विश्वास हो र म त विश्वास मात्रै होइन, म त बिहान साँझ गुरु गोरक्षनाथलाई नसम्झिकन म बिहान बाहिर निस्किन्न, बेलुका म सुत्दिनँ।
उहाँको दिव्य वचन 11 पुस्तासम्म तिमीहरूले यो मुलुक चलाई खाओ,
हो चलाइ खाऊ। तर फेरि पनि यो व्यवस्था रहिराख्नका लागि गुरु गोरक्षनाथको वैदिक सनातन पद्धति बहिनी भान्जी दिदीलाई खुट्टामा ढोग्ने, तर आफ्नो बहिनी दिदी भान्जी नपर्ने अलिक टाढाकोलाई लिएर आएर विवाह गरेर लिएर आएर छोरा पढाउने पद्धतिलाई वैदिक सनातन पद्धति भनिन्छ। अथवा देख्दा उस्तै तर फरक गुण छुट्याउन सक्ने पद्धतिलाई वैदिक सनातन पद्धति भन्ने हो। त्यो वैदिक सनातन पद्धति भनेको के भन्दा प्रकृतिको अनुसरण गर्ने हो, त्यो प्रकृतिलाई जोगाउने हो। त्यो प्रकृतिलाई जोगाउनका लागि फेरि 11 पुस्ता पछाडि पनि चलाउनका लागि राजा महेन्द्र श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको बुवा हजुर पनि राजा नहुँदै र स्वर्गीय श्री 5 वीरेन्द्र सरकार दादा हजुर पनि राजा नहुँदै राजा बनाएर फेरि एवं रीतिले लिएर जानका लागि तत्कालीन समयमा राजा भनेको के हो होइन, गुच्चा खेल्ने उमेरको श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई 4 वर्षको उमेरमा सिंहासनमा राज गराछ।
सिंहासनमा लडेर।
त्यो गुरु गोरक्षनाथकै कृपा हुनुपर्छ, नभए त राजा बन्न पर्छ, राजा बन्ने हो सोच केही पनि हुँदैन त्यो उमेरमा त।
कतिपयले के भन्छन् भने उहाँ 4 वर्षको उमेरमा राजा बन्दा पनि उहाँको सिंहासन फुत्कियो, किनभने दिल्ली त्रिपक्षीय सम्झौता गरेर काङ्ग्रेस राजा र राणाको बिचमा सम्झौता गरेर आइसके पछाडि त त्रिभुवन नै राजा हुनुभयो।
हो हो
त्यो कन्डिसनमा त्रिभुवनले नेपाल बुझाउनै गएको हो। नेपाल बुझाउनै गएको कन्डिसनमा राणाहरूले ज्ञानेन्द्रलाई सिंहासनमा राखेर बेलायतबाट औपचारिक राजा चाहिँ ज्ञानेन्द्र हो है भन्ने आधिकारिक मान्यता लिइसके पछाडि भर्खर बेलायतको उपनिवेशबाट मुक्त भएको भारतले चाहिँ लिन सकेन। मुलुक बचाउनु चाहिँ ज्ञानेन्द्रको भूमिका थियो त्यो समय, जानेर होस् या नजानेर।
होइन, त्यो त्रिभुवन सरकारले मात्रै होइन, तत्कालीन समयमा यदि त्रिभुवन सरकारले त्यहाँ बुझाउनु गइबक्सेको हो भने म यो कुरामा चाहिँ कन्फ्युज छु, म अलिकति दोधारमा छु।
महेन्द्रले रोक्नुभयो किनकि
यदि त्रिभुवन सरकार त्यहाँ चाहिँ त्यो बुझाउनु गइबक्सेको हो भने विश्वेश्वर प्रसाद कोइरालाले पनि बुझाउनु गएका हुन् होइन, यदि हो भने। किनभने मैले पानी परेको बेलामा म रुच्छु भनेर छाता ओढ्ने अनि तपाईँलाई चाहिँ छाता ओढ्न नदिने गरेर तपाईँ भिज्नुहुन्न भन्न भएन नि त। भिज्दाखेरि त दुइटै भिज्न पऱ्यो कि ओतिने भने दुइटै ओतिनु पऱ्यो होइन, त्यो हो। तर मलाई लाग्छ श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार चाहिँ नेपाल र नेपालीलाई बचाउनको लागि नै जन्मेको मान्छे हो। त्यही भएर 4 वर्षमा राजा भइबक्स्यो अनि त्यत्रो दरबार हत्याकाण्डमा हामीले अभिभावक गुमाउनु पर्यो। त्यो अवस्थामा हामी त विक्षिप्त थियौँ भने त्यस्तो विक्षिप्त आफ्नो दाई भाउजू भतिजा भतिजी नाति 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 सबै कुरा के के गुमाउनु पर्ने सबै कुरा गुमाएर एक्लो हुँदाखेरि पनि होइन, त्यसमा पनि अझै भएन भनेर बाबुराम भट्टराई जस्ता दलालहरूले अनर्गल आरोपहरू लगाउँदाखेरि पनि मुलुकका लागि फेरि सिंहासनमा राज भएर फेरि मुलुक जोगाइदिएर फेरि जनताले माग्दा ल हुन्छ नि त, तिमीहरू स्वतन्त्र भएर बाँच्न चाहन्छौ, बस्न चाहन्छौ, मैले गर्दा तिमीहरू स्वतन्त्र भएन, स्वतन्त्र हुनपर्छ, तिमीहरू स्वतन्त्र नेपाली जन्मजातै स्वतन्त्र चिज हो नेपाल र नेपाली, त्यो चाहिँ स्वतन्त्र भयो, मेरो कारणले गर्दा बन्धन छ भनेर छोडिदिइबक्सेर जनताको नासो जनतालाई बुझाएर हिँडिबक्सेको राजा अब फेरि मुलुक विषम परिस्थितिमा पुग्दैछ। त्यो विषम परिस्थितिमा पुग्ने बेलामा फेरि मार्दिया सरकार फेरि अर्को जिम्मेवारी लिइबक्सनु पर्ने होला।
ठ्याक्कै भन्छु है म। पहिलो पटक राजा आउँदा 4 वर्षको हुनुहुन्थ्यो।
हो
उहाँ राजा म भएँ भन्ने पनि उहाँलाई थाहा भएन।
हो
गुच्छा खेल्ने उमेरको भन्नुभयो, राम्रोसित गुच्छा खेल्न नजान्ने पनि नजान्ने बालक चाहिँ राजा हुनुभयो।
हो हो हजुर हो
त्यति बेला पनि उहाँको सिंहासन फुत्को फेरि त्रिभुवन आइसके पछाडि।
हो हो
र दोस्रो पटक राजा हुँदा उहाँ 57-58 वर्षको उमेरको हुनुहुन्थ्यो सम्भवतः।
हजुर
र दोस्रो पटक पनि सिंहासन फुत्क्यो। अब तेस्रो पटक होला र दुई पटक फुत्किसकेपछि त सकिएन र भने।
यस्तोलाई चक्रवर्ती राजा भन्छन्, इतिहासमा छन् क्या हाम्रो धार्मिक जुन हामीले त चारवटा मान्ने हो नि त होइन, सत्य, त्रेता, द्वापर र कली, यो चारवटा युग मान्दाखेरि चक्रवर्ती राजाहरू भएको हाम्रो वैदिक सनातन पद्धतिमा हाम्रो अध्यात्ममा त्यो इतिहास छ। अब यो पटकको अन्तिम चक्रवर्ती राजा चाहिँ उहाँ हो। अब चक्रवर्ती नेपालको लागि अन्तिम राजा चाहिँ बन्नुहुन्न, मार्दिया सरकार बनिबक्सन्न होइन। तर अबको यो वैदिक सनातन पद्धतिको जुन चारवटा जुन काल समय परिवेश छ, त्यो परिवेशको अन्तिम चक्रवर्ती राजा तेस्रो पटक राजा बनेर फेरि वैदिक सनातन पद्धतिलाई सदियौँसम्म चलाउनको लागि जुन बागडोर बिग्रिएको थियो नि त्यसलाई सम्हाली बक्सिने चाहिँ श्रीपाद महाराज ज्ञानेन्द्र वीर शाह सरकार नै हो।
समसामयिक विषयमा नै कुरा गरौँ। अब प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अस्तिको अभिव्यक्ति हेर्नुभयो सदनको,
छैन, हेरेको छैन, हेर्दिनँ।
हामीले भारतको सिमाना मिचाएछौँ भनेर दिनुभयो स्टेटमेन्ट।
यदि उहाँले त्यो दिनुभएको हो भने गलत हो, किनभने उहाँ मेयर हुने बेलामा उहाँले ग्रेटर नेपालको नक्सा राख्नुभएको हो। त्यो ग्रेटर नेपालको नक्सा राखेको भन्दा यो हाम्रो सबै हो, यो ग्रेटर नेपाल भीमसेन थापाले आफू मुक्तियारी पाउनको लागि दिएको त्यो नेपाल पनि हाम्रो हो, फिर्ता लिनुपर्छ भन्ने गरी राखेको हो नि त ग्रेटर नेपालको नक्सा त। त्यो ग्रेटर नेपालको नक्सा यदि उहाँले राख्नुभएको थियो त्यो त देखियो नि त। र यदि त्यो त्यसका बावजुद पनि उहाँले हामीले नेपाल सिमाना मिचाएको छौँ भन्नुभयो भने चाहिँ उहाँ चाहिँ गलत हो। यही कुरा अरू कसैले भन्यो भने चाहिँ गलत हुन्थेन, कहीँ कतै हामीतिर आएको पनि हुनसक्छ।
दुई चार बिघा जमिन आएको नै हुनसक्छ।
तर एक दुई ठाउँमा होइन, हाम्रो 79वटा ठाउँ गयो होला, एक ठाउँ आयो होला, तर ग्रेटर नेपालको नक्सा नै राखेको मान्छेले त्यो कुरा त बोल्नै मिल्दैन नि, कसरी बोल्न मिल्छ र?
ग्रेटर नेपालमा त धेरै भूभाग छन्।
होइन, ग्रेटर नेपालको नक्सा मेयर हुँदा ग्रेटर नेपालको नक्सा राखेको मान्छेले प्रधानमन्त्री हुँदाखेरि अनि हामीले मिचेछौँ भनेको यदि हो भने त्यो त सरासर गलत हो, सरासर राष्ट्रघाती काम
ग्रेटर नेपालमा त पूर्वमा टिस्टा, पश्चिममा काँगडासम्म, तल गङ्गा नदीसम्म, गङ्गा
हो। अनि कहाँनिर त मिचिन्छ त्यसो भए? अहिलेको नेपालभित्र त यो मेचीदेखि महाकालीसम्म हेर्दा कहाँनिर मिचिन्छ त्यसरी? अरू मान्छेले भने भए फेरि मान्नुहुन्थ्यो। जसले ग्रेटर नेपाल नक्सा कुरा गर्यो यो हो भनेर हिजो मेयर हुने बेलामा, अनि त्यो मान्छेले फेरि हामीले मिचाएको छौँ भन्यो भने त्यो गलत हो।
हाम्रो नेपाल यो हो भन्यो। रवि लामिछानेको भारत भ्रमण जसरी भव्य स्वागत गरेको छ बीजेपीको मुख्यालयमा, प्रधानमन्त्रीसँग भेट्ने नरेन्द्र मोदीसँग।
कसको कुरा गर्ने, बेहुलोको कुरा गर्ने कि दहीको ठेकी बोकेर आएको मान्छेको कुरा गर्ने?
बेहुलाको कुरा गरौँ,
बेहुलाको कुरा गर्ने, उहाँ दहीको ठेकी बोकेर गएको मान्छे के किन कुरा गरिराख्नु भएको?
कसको दहीको ठेकी बोकेर जानुभयो? इन्डिया रवि लामिछाने, दिल्ली रवि लामिछाने।
अब पोलि होइन, अब होइन, यो यदि बेहुलोको कुरा गर्ने हो भने अहिले प्रधानमन्त्री जानुपर्ने हो इन्टरनेसनली, अथवा परराष्ट्र मन्त्री जानुपर्ने हो, होइन? उहाँको के अर्थ छ र? के अर्थ छ र? त्यो उहाँ त ठेकी बोकेर दहीको ठेकी बोकेर गएको।
उहाँ त
अब
सत्तारूढ दलको सभापति हो नि, सबैभन्दा ठुलो दलको।
के हुन्छ त? के हुन्छ त? सत्तारूढ दल धेरै देखिएन, प्रचण्डलाई पनि देखा हो होइन, यही संविधानभित्र होइन, यही संविधानभित्र बाबुराम भट्टराईलाई पनि देखा हो होइन, महन्त ठाकुर सबैलाई देखियो, के कमल थापा देखियो, राजेन्द्र लिङ्गदेन देखियो होइन, अनि तपाईँको डाक्टर लोहनी देखियो, पशुपति शमशेर राणा देखियो होइन, अनि तपाईँको आएर गिरिजाबाबु देखियो, किसुनजी देखियो, सबैलाई देखियो त।
महन्त ठाकुर
त्यही भएर मैले यहाँलाई के यहाँलाई
भनेको रवि लामिछानेले बालेनको दहीको ठेकी बोकेर जानुभएको भारत, त्योभन्दा उहाँको हैसियत छैन, औकात छैन, होइन?
यो संविधानभित्र त त्यही हो। यो संविधान मानुन्जेलसम्म रक्सी नखाने मान्छेलाई झुकिएर रक्सी खाएको गिलासमा पानी पर्दा गनायो भने त्यसलाई सफा गर्ने नाममा फेरि रक्सीकै बोतलमा भएको रक्सीले पखालेर त्यो सफा हुन्न क्या, सफा पानीले र साबुनले सफा गर्नुपर्छ। यो
कम्तीमा खरानी लाएर भयो भने मान्नुभयो।
गणतन्त्र भनेको के हो भने हाडनाता करणीबाट जन्मिएको नाजायज सन्तान हो। यसलाई यो नाजायज सन्तान सँगसँगै यो जन्माउने अनैतिक व्यक्ति अथवा बाउलाई चारपाटा मुडाएर चार भन्ज्याङ ननगाउन्जेलसम्म नेपाल नेपालीको उत्थान हुन्न। किन भनेको मैले यो भने, यो किन भनेको भने
यो जन्माउने को हो त? चारपाटा चार भन्ज्याङ कटाउनु पर्यो, चारपाटा मुडेर।
नेपाल र नेपाली नेपाली बिचको लडाइँ गराएर, खुन बगाएर, होली खेलाएर, रगतको होली खेलेर 17,000 मान्छे मार्ने मराउने काम गरेर लिएर आएको यो कथित 72 सालको संविधान यो अथकलो जानुपर्ने होइन, सग्लो बनाउनु खोजेर सग्लो हुन्छ नेपाल र नेपालीका लागि? त्यही होइन, त्यसैको चरम रूप होइन। अस्ति के अरे स्कुलको ड्रेस लगाएर बच्चाहरू मारिएको, जहिले पनि मारिँदै जानुपर्ने, मारिराख्ने हामी, त्यसो त यो च्यात्नै पर्छ भनेको यो रक्सी गनाएको गिलास हो, यसलाई साबुन पानीले राम्रोसँग सफा गर्नुपर्छ, फेरि सफा गर्ने नाममा फेरि 3 पानी रोसीले सफा गरेर फेरि झन् गनाउँछ।
संविधान च्यात्नुपर्छ। बडा मिठास तवरबाट प्रस्तुत गर्नुहुन्छ लजिकहरू।
होइन, केही लुकाउन पर्ने छैन नि त, लुकाउनु पर्ने। मैले सूर्य पूर्वबाट उदाउँछ भनेको नि त, मैले सूर्यलाई हत्केलाल छेकेर अनि पश्चिमबाट उदाउँछ भनेर ढाँट्न खोजेर कुरा गर्नु पर्दैन। त्यसले गर्दाखेरि लजिकै चाहिने, जियो खर्र बोल्ने हो क्या,
अब राज संस्था चाहने तपाईँहरू राज संस्थाको अपरिहार्यता छ, राज संस्थाको विकल्प छैन भन्नेहरू धवल शमशेर राणा
के अर्थ छैन।
र दुर्गा प्रसाई भएर पार्टी खोल्ने हो, राजा फर्काउने अभियानमा लाग्ने, पार्टीको अध्यक्ष धवल शमशेर हुने, प्रधानमन्त्रीको उम्मेदवार चाहिँ दुर्गा प्रसाई हुने, नयाँ क्रान्तिको सुरुवात गर्ने, राजा फर्काउने हो क्रान्तिको भनेर उहाँहरू पार्टी खोल्दै हुनुहुन्छ।
हजुर,
के छ तपाईँको धारणा?
त्यही हो, अघि भने नि त, त्यही गिलास हो, त्यही गनाएको गिलास हो होइन, त्यही गनाएको गिलास हो, देखियो त होइन। दुर्गा प्रसाईले राजालाई अस्ति भर्खर गाली गरेर र उहाँ के अरे घाम ताप्ने भनेर दमकमा गएर होइन भन्यो नि त होइन। अनि त्यसपछि अस्ति महाराज सरकारलाई जनताको उता म्यान्डेट त मान्नु पऱ्यो नि त, जनताले दुईटै बहुमत दिए, अनि ठिक छ नयाँ युवाहरू आएछन्, उनीहरूले केही गर्नु खोजेछन्, पढे लेखेका छन् भन्दा राजालाई अब राजालाई त्यही बालेनले फर्काउँछ, दुर्गाले फर्काएर फर्किन्छ त राजा? राजालाई फर्काउन सक्ने नेपालमा एकजना मान्छे पनि छैन। राजा जुन दिन फर्किन चाहिबक्सिन्छ त्यो दिन आफै फर्किबक्सिन्छ। त्यसो भए कसैले पसल खोल्न पर्दैन, पसल खोलेर केही अर्थ छैन,
कसैले रोक्न सक्नु सक्दैन होइन। तर दुर्गा प्रसाई र धवल शमशेरले फर्काउने अब
फर्किन्न। महाराज देशका आफै फर्किबक्सिने हो, कसैलाई फर्काएर फर्किन्न होइन। फर्काएर फर्किन्थ्यो भने होइन, फर्काएर फर्किन्थ्यो भने राजेन्द्र लिङ्गदेन, कमल थापाहरू प्रचण्डलाई प्रधानमन्त्री मानेर आफू प्रधानमन्त्री बन्दैन।
भनेको यो दुर्गा प्रसाईले खोल्न खोजेको, धवल शमशेरलाई मिसाएर खोल्न खोजेको यो नयाँ सटर चल्दैन त्यसो भए।
खै त्यो चाहिँ मैले सुनेको छैन। यदि त्यो सटर हो भने त्यहाँ सामान पनि भरिन्न, त्यो चल्ने त धेरै टाढा कुरा भयो होइन।
खाली हुन्छ त्यो।
त्यो सामान पनि त्यो ऱ्याक पनि बन्दैन होला के, त्यो पसलभित्र जुन जुन जे जे ऱ्याक चाहिन्छ नि त होइन, किराना पसल चलाउने कहाँ चामल राख्ने, कहाँ नुन राख्ने, कहाँ तेल राख्ने, कहाँ के के चाउचाउ राख्ने होइन, आदि इत्यादि जुन ऱ्याक हुन्छ नि त्यो ऱ्याक पनि बन्दैन।
धेरैले राज संस्थालाई कमाइ खाने भाँडो किन बनाउँछन् बसन्त विक्रमजी?
यस्तो हो कि खासमा चाहिँ यो बिग्रेको यो यसमा मेरो पनि छ, मेरो पनि कमी कमजोरी छ यसमा, मैले नबुझेर गरेको, म त्यसको चाहिँ प्रायश्चित गर्न तयार छु। तत्कालीन समयमा नेपाली काङ्ग्रेसले राजा धर्म मान्छ भनेर म 47, 48, 49 सालमा नेविसङ्घ बने। काङ्ग्रेसले 64को आम निर्वाचन पछाडि विधिवत रूपमा राजा र धर्म दुइटै छोडिदियो। त्यसपछि म राप्रपा नेपालमा आएँ अनि कमल दाईसँग हिँड्यो, म युवा सङ्गठन केन्द्रीय उपाध्यक्षसम्म बने। अब मैले यहाँलाई निवेदन गरेँ, दुई कार्यकाल चाहिँ म आफू होइन उसमा के अरे जिल्लाको सभापति पनि भएँ।
कमल थापाले नै कमाइ खाने भाँडो बनाइदिनु भयो राजालाई।
त्यति बेला अब राजाको नाम लिनु भनेको के अरे खुकुरीको धारमा घाँटी राख्ने जस्तै थियो होइन। त्यसरी आइयो। अनि मैले त्यति बेला बुझिनँ कि उहाँले यो चाहिँ वैकल्पिक शक्ति भन्नुभयो कि त्यो प्रमुख शक्तिलाई वैकल्पिक शक्ति बनाउँदाखेरि त्यति बेला ढाँट्नु भएको थियो कि उहाँले। वैदिक सनातन पद्धतिलाई राजा र प्रजा मिलेर निर्माण गरेको मुलुकमा त्यही राजा र प्रजाको कुरा गर्दाखेरि, हिन्दू राष्ट्रको कुरा, हिन्दू अधिराज्यको कुरा गर्दाखेरि, वैदिक सनातन पद्धतिको कुरा गर्दाखेरि त्यो विकल्प कसरी हुनसक्छ र? सक्दो रहेन रहेछ नि त। त्यहाँनिर मैले मार खाएँ। मैले पनि त्यो कुरामा मैले जानेर नजानेर मैले त्यहाँनिर मैले पनि आफूले गल्ती गरेको छु। त्यसपछि तपाईँको राप्रपा र राप्रपा नेपाल एक करोड राप्रपा बन्यो। त्यति बेला म युवक सङ्घ केन्द्रीय उपाध्यक्ष थिएँ, तर संयुक्त महाधिवेशन भइसकेको थिएन युवक सङ्घको, त्यो तदर्थ कमिटी थियो। अनि त्यसपछि फेरि सुशीला कार्की प्रधान न्यायाधीश थिइन् त्यो बेलामा होइन। हामीले महाराज धिराज सरकारको सदिच्छा बमोजिम त्यति बेला केपी ओलीले पनि सहयोग गरेका हुन्। संविधान संशोधनको विरुद्धमा हामीले अडान लियौँ र 10 जना मान्यहरू व्हिप जारी गरेको व्हिप नमानेर हिँड्नुभयो होइन। त्यसपछि कमल थापाजीले त्यहाँ कारवाही गर्ने हुनुभयो केही व्यक्तिहरूलाई, जस्तो अहिले एमालेमा हुनुहुन्छ रेशम लामा अनि रामकुमार सुब्बा पहिला भूमि सुधार मन्त्री हुनुभएको थियो, इटरीको दाई, उहाँहरूको नेतृत्वमा उहाँहरू बस्नुभयो, हामी पनि सहयोग साथ दियौँ। अनि रामकुमार सुब्बालाई र रेशम लामालाई कारवाही गर्ने, कमल थापालाई कारवाही गर्ने भनेपछि मैले त्यही त्यो 10वटै मान्यसहित म पशुपति शमशेर राणाकोमा गएँ र पार्टी फुटाएर उहाँलाई राप्रपा प्रजातन्त्रीको अध्यक्ष बनाइयो। मैले उहाँसँग चारवटा मात्रै माग मागेको थिएँ, एउटा संविधान संशोधन हुनुहुन्न भने, संविधान संशोधन मात्रै होइन विक्रम, के अरे टेबल हुनु पनि दिन्न भन्नुभयो उहाँले। अर्को राजा छोड्न पाइबक्सिन्न भने मैले, राजा म बोलेर फर्किन्छु भने म बोल्छु भन्नुभयो। अनि अर्को त्यसपछि हिन्दू राष्ट्र छोड्न पाउनुहुन्न राजा, हिन्दू अधिराज्य भनेर भन्दा हिन्दू अधिराज्य त हामीले हिन्दू राष्ट्र त हामीले कहिले छोडाएको छौँ र भन्नुभयो। र अनि एउटा मण्डल छोडेर अर्को मण्डल नेता मान्न सकिनँ, दीपक बोरा नेता हुन्न भन्दाखेरि हुन्छ यो चारवटै कुरा डन भनेर भनेपछि उहाँलाई राप्रपा प्रजातन्त्रको अध्यक्ष बनाइयो होइन। त्यसपछि न उहाँले राजाको कुरा गर्नुभयो न के गर्नुभयो। यदि कमल थापा त्यसपछि संविधान संशोधनको विरुद्धमा नगएको भए संविधान संशोधन हुन्थ्यो र आत्मनिर्णयको अधिकार सहितको सङ्घीयता पास भएको भए आज हामीसँग मध्य प्रदेशको 9वटा जिल्ला हुँदैन थियो, सिके राउतले उति बेला खाइदिन्थे। यदि भाषा आयोग पास भएको भए, तिनवटा कुरा थियो मेजर, भाषा आयोग पास भएको भए आज के अरे हिन्दी भाषा चाहिँ राष्ट्रिय भाषा हुन्थ्यो र अर्को नागरिकता विधेयक पास हुनेवाला थियो, त्यसपछि सुस्तो सुस्तो मुलुकलाई फिजीकरण गरिन्थ्यो होइन। त्यसो हुँदा यो मैले भने नि यो रक्सीको गनाको गिलास हो, खालि गनाउन नहालौँ।
तर अहिले त राजेन्द्र लिङ्देन हुनुहुन्छ नि त, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर हो। यस्तो निष्ठावान नेता राजावादीहरूले पाएका छन्।
हाम्रो हो नि, उहाँ एकदम निष्ठावान हुनुहुन्छ होइन। उहाँ निष्ठावान भएको भएरै धवल शमशेर राणाहरू बाहिर निस्किन लाग्नुभयो होला होइन, बेइमान र उसको मिलेन होला होइन। उहाँ निष्ठावान हुनुहुन्छ, उहाँले संवैधानिक राष्ट्र संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्यको कुरा गर्नुहुन्छ, सङ्घीयताको विरोध गर्नुहुन्छ, गणतन्त्रको विरोध गर्नुहुन्छ, तर प्रदेशको सभामुख पनि छोड्नुहुन्न, आफूले प्रचण्डलाई प्रधानमन्त्री बनाएर आफू उप प्रधानमन्त्री बन्न पनि छोड्नुहुन्न। भ्रष्टाचार भनेको पैसा मात्र खाने हो र? वैचारिक बेइमानी पनि त अर्को भ्रष्टाचार हो।
वैचारिकता च्युत पनि भ्रष्टाचार हो, नैतिकता च्युत पनि भ्रष्टाचार हो।
हो त होइन? भ्रष्टाचार हो नि। भ्रष्टाचार भनेको भ्रष्ट प्लस आचार हो नि। पैसा आर्थिक लेनदेनमा मात्रै भ्रष्टाचार होइन नि त, नैतिकताको कुरा आउँछ, वैचारिक कुरा आउँछ होइन, राष्ट्रियताको कुरा आउँछ, धार्मिक कुरा आउँछ होइन।
भने जुन दिन प्रधानमन्त्री प्रचण्डसँग उहाँले शपथ ग्रहण गर्नुभयो त्यही दिन सक्यो उहाँको। उप प्रधानमन्त्री प्रचण्ड क्याबिनेटको उप प्रधानमन्त्री बन्नुभयो।
उहाँ सकिनु भयो भने त मैले भन्दिनँ, उहाँ सकिनु भएको छैन, त्यही हुनुहुन्छ। तर उहाँहरू चाहिँ सबैजना होइन, जस्तो यो संविधान च्यात्ने हो,
राजेन्द्र लिङ्देनको त्यो दिन। तर अहिले त ठिक छ नि त, राप्रपा अहिले हेर्नु सदनमा पनि राप्रपाको उपस्थिति गर्विलो छ।
के गर्नु छ?
राप्रपाको संसदीय दलको नेता ज्ञानबहादुर साई, नेत्री खुसबु ओली, संसदकै चाम छैन त, खुसबु ओलीलाई देख्नु भएको छैन।
हामीले 25वटा सिट बनाइदिएका थियौँ 70 सालमा। हामीले सुन्नु, 70 सालमा हामीले 25 सिट बनाइदिएका थियौँ राप्रपा नेपालको। म आफै पनि गुल्मी जिल्लाबाट उठाएको थिएँ प्रत्यक्ष रूपमा होइन। त्यो बेचेर खाँदा खाँदा अहिले 5 सिटमा झरेको गर्विलो हुन्छ। खुसबुले त मलाई लाग्छ, जहाँसम्म लाग्छ तपाईँको के अरे अहिलेसम्म राप्रपामा भोट पनि हालेको थिएनन् होला योभन्दा अघिल्लो चुनावसम्म, हलो अथवा गाईमा भोटै हालेको थिएनन् होला होइन। अब तपाईँहरूको मान्य ज्ञानेन्द्रजीको कुरा गर्नुहुन्छ भने उहाँ त माओवादीको हुँ, म पक्का कम्युनिस्ट हुँ, कहाँ राजावादीको कुरा गरेको भनेर तपाईँहरूकै इन्टरभ्यू मार्फत सुन्ने छ हामीले होइन। त्यसले गर्दा यो गनाएको रौसीको गिलास हो, यहाँ उन्जेल सबै गनाउँछन्। राजा फर्केपछि यी सबैलाई बसाउन हालिन्छ, अत्तर सेन्ट के के छर्केर हुन्छ होइन। गनाएकालाई पनि बसाउन हालिन्छ, बास्नादार बनाइन्छ,
यिनीहरूलाई वासिङ मसिनमा हालेर डिटर्जेन्ट पाउडरले धोएर निकाल्ने,
धोएर निकाल्नुपर्छ।
राजा फर्किसके पछाडि मात्रै सम्भव छ त्यो।
सम्भव होइन, फर्किसकेपछि होइन। महाराज धीराज सरकारको कुन दिन सदिच्छा हुन्छ, हाम्रो इच्छा मात्रै हुने हो। महाराज धीराज सरकारको जुन दिन सत् इच्छा हुन्छ, सत् प्लस इच्छा, सत्य इच्छा हो क्या त्यो, हाम्रो इच्छा हुन्छ। इच्छा चाहिँ कसरी असत्य सत्य दुइटै हुन्छ होइन। महाराज धीराज सत् इच्छा हुन्छ, त्यो सत् इच्छा जुन दिन जाग्छ त्यो दिन महाराज धीराज सरकार फर्किबक्सिन्छ। फर्किँदा यिनीहरूलाई डिटर्जेन्ट पाउडरमा हालेर के केमा हालेर सफा गर्नुपर्ने, सफा गरेर अनि बास्नादार बनाएर बाहिर निकालिन्छ।
अनि तपाईँ
कसैलाई पनि फेरि त्यो हुन्छ नि, फेरि प्रतिशोधका कुराहरू, यो यति बेला यो बोलेथिस् यो गरेथिस् भन्ने होइन। राजाका लागि सबै प्रजा बराबर, दुई आँखाका नानी बराबर।
विरोध गर्ने पनि समर्थन गर्ने
उही स्वयंको दुई आँखाले न्याय अन्याय छुट्टै हेर्छ भने जस्तै न्याय अन्याय पनि छुट्याउँछ, र बराबर बाबुआमाको आँखाले जस्तै बराबर पनि हेर्छ सन्तानलाई।
होइन, खुसबु अलीको प्रेजेन्टेसन त राम्रो छ नि त संसद,
उहाँ राम्रै हुनुहुन्छ, देख्दाखेरि लुक्स राम्रै देखाएको थिएँ मैले, होइन?
अरू राम्रो छैन।
त्योभन्दा अगाडि त एमाले हो के हो होइन, सबै कुराहरू छन् नि त, त्यसलाई अर्थ छैन भने त्यो पनि गनाएकै गिलास हो क्या।
कसको गर्लफ्रेन्ड के के पनि भन्छन्।
त्यो मतलब न त्यो उहाँको व्यक्तिगत जीवनका कुराहरू हुन् होइन, त्यस्तो त तपाईँको होला, मेरो पनि हुनसक्ला, अरू कसैको पनि हुनसक्ला, व्यक्तिगत
तर उहाँ व्यक्तिगत हुनु, उहाँ सार्वजनिक पदमा हुनुहुन्थ्यो नि, मान्छेले टिका टिप्पणी गर्छ नि सार्वजनिक पद।
हो, सार्वजनिक होइन। अहिले सार्वजनिक यसपछि चाहिँ हुन भएन। हिजो व्यक्तिगत जीवन बिताउनु त पाउनु पऱ्यो नि त मान्छेले होइन। अब यसपछि पनि फेरि भयो भने चाहिँ गलत भयो हो, अब चाहिँ हुन भएन होइन।
उहाँ त सांसद हो नि आजको दिन, मान्नेको फुली लगाएर।
हिजो चाहिँ सार्वजनिक पद धारण गर्नु नगर्दाखेरि व्यक्तिगत जीवन बिताउनु भएको थियो, त्यो सबैको हुनसक्छ होइन। तर सार्वजनिक पद धारण गरिसकेपछि त्यो चाहिँ इन्डिभिजुअल लाइफ अथवा व्यक्तिगत जीवन चाहिँ जिउन पाइन्न। जनताका लागि समर्पित छु भनेर हिँडेपछि जनताका लागि समर्पित हुनु पर्यो।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु यहाँलाई, धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद। यहाँले मलाई जुन आजको यो दुःखद घडीमा हामी नेपाल र नेपालीले आजभन्दा 25 वर्ष अगाडि आजकै दिन जेठ 19 गते जुन प्रजावात्सल्य राजा, असाध्यै लोकप्रिय राजा रानीका जुन सन्तति गुमाउनु पर्यो, अझै पनि म भावविह्वल छु, मर्माहित छु र हामी सम्पूर्ण नेपालीहरू मर्माहित छौँ। सबैको तर्फबाट र मेरो तर्फबाट पनि उहाँलाई चिर शान्तिको कामनासहित श्रद्धाञ्जली अर्पण गर्दछु। जय देश, जय नरेश।